झारपानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको आफ्नो संक्षिप्त परिचयसहित हजुर आजभोलि के गर्दै हुनुहुन्छ, आफ्नो विचार व्यक्त गरिदिनु होला हजुर।
म राजीब हलुवाई, मेरो एउटा सामाजिक संस्था छ सेवक अभियान भन्ने। त्यसले चाहिँ तपाईँको धरानमा नियमित रूपमा साप्ताहिक रूपमा स्वास्थ्यको लागि पदयात्रा भन्ने कार्यक्रम चलाउँछ र तपाईँको त्यसै गरी हरेक सोमबारको दिन चाहिँ वाकिङ विथ क्लिनिङ भनेर सरसफाइ कार्यक्रम गर्छौँ हामी। वातावरणलाई चाहिँ देखाउने, घचघचाउने, स्थानीय सरकारलाई यहाँ अवस्था देखाइदिनलाई हामी ती मान्छेको समूहमा वाकिङ गर्दै त्यो मतलब अवस्था देखाउने वाकिङ विथ क्लिनिङ WWC भन्ने एउटा कार्यक्रम चलाउँछौँ, दुईवटा कार्यक्रम चलाउँछौँ। त्यस पछाडि तपाईँको अब यो साहित्य, सङ्गीत, कलाकारिता त्यस्तैमा म व्यस्त हुन्छु।
भनेपछि अहिले हजुरले जुन अभियानहरू चलाउँदै हुनुहुन्छ होइन, त्यो अभियानहरू चलाइरहँदाखेरि ती धरानमा के कसरी प्रभावहरू परिरहेको छ हजुर?
हजुर। धरानमा हामीले स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम चलाएको त्यो पुस 26 गते 400 हप्ता हुँदैछ। त्यो 400 हप्तामा निकै नै परिवर्तनहरू हामीले देख्यौँ, किनभने हामीले चलाएपछि अरूले पनि हामीलाई पछ्याएर आफ्नो समूहमा चलाइरहेको धेरैवटा अहिले हाइकिङ चल्छ धरानमा, होइन।
ए हजुर।
त्यसको अब हामीले सुरुवात गऱ्यौँ, पछि अब धेरैले चलाएर छ। त्यसले फाइदा के गर्छ भने तपाईँको आफ्नो स्वास्थ्यलाई त फाइदा भइ नै हाल्छ, किनभने सबै अङ्गहरू चलायमान हुन्छ। त्यसै गरेर तपाईँको यहाँ स्थानीय नजिकको अब यो सहरदेखि नजिकैको गाउँहरूमा त्यहाँको वातावरण, पर्यटन, पर्यावरण, त्यसको उत्पादनहरू, त्यहाँको जनजीवनहरू सबै हामीले देख्न पाउँछौँ। त्यो नै हो तपाईँको फाइदा भनेको के भने हामीसँग उनीहरूको घुलमिल हुन्छ र त्यहाँको उत्पादनहरू नि हामी।
हजुर। यसरी हजुरले धरानको विभिन्न ठाउँमा आफ्नो सामाजिक अभियान सञ्चालन गरिरहनु हुँदाखेरि साहित्य क्षेत्रमा पनि तपाईँले लगाव छ भनिरहनु भएको छ होइन, त्यो समय चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर। समय तपाईँको त्यो यात्रा गर्दा गर्दा देखिन्छ घटनाहरू, होइन। आजकल सजिलो छ नि त, आजकल पहिले जस्तो कपी कलम डायरी चाहिँदैन, मोबाइल बोकिरहेको हुन्छ सबै, त्यो मोबाइलमै नोट गर्दै गर्दै जान्थ्यौँ र पछि हेर्दा त्यसलाई समायोजन गरेर मिलाएर अनि एउटा कविता गीतहरू तयारी गर्ने गरेको छु मैले, त्यही हो।
भर्खरै मात्र हजुरले पब्लिस गर्नुभएको होइन जुन कविता कठै मेरो देश भन्ने, त्यो खासमा हजुरले पब्लिस गर्नसम्मको लागि ल्याइ पुऱ्याउनु भयो होइन, त्यो विचार, त्यो कविता लेख्ने मूल उद्देश्य चाहिँ के हो हजुर?
हजुर। कविता लेख्ने चाहिँ के भन्ने तपाईँको नि, यो देशमा भर्खरै भदौ 23 र 24 जुन दुई दिनमै देश कहाँ कहाँ के भयो कसो भयो होइन, क्षेत्र विक्षेप भयो नि त। त्यस कारणले गर्दाखेरि देश अब कहाँ जाने के जाने, देश अब कसको हातमा जाने, देश के हुने हो अनि एकदमै चिन्ता लाग्यो मलाई, होइन। अब हामी सिर्जना गर्ने मान्छेले कसैले कोर्छ, चित्रकारहरूले कोर्छ, अनि पत्रकारले चाहिँ अब लेखेर चलिहाल्छ, तर सिर्जना गर्नेले चाहिँ सोध्छ अब कता जान्छ के हुन्छ।
हजुर।
अनि त्यहीबाट बोकेर मैले लेखेँ। लेखेपछि आफै आफ्नै भोइसमा रेकर्ड गराएँ, अनि रेकर्ड मात्रै गरेर पनि मलाई चित्त पुगेन, यो चाहिँ तपाईँको अलिकति सबैले देखोस् भनेर अनि एउटा भिडियो नै बनाएको छु। त्यो चाहिँ हाइकिङ बाबा भन्ने युट्युब च्यानलमा हालेको छु, तपाईँले पनि हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हजुर।
र देशको अवस्था एकदमै तपाईँको विकराल अवस्थामा छ अहिले पनि, होइन। अनि त्यही यस्तै यस्तै प्रसङ्गहरूले नै जन्माउँछ, सिर्जनाहरू भनेको प्रसङ्गले जन्माउने हो। अनि त्यसै भएर मैले पनि अब त्यो 23 र 24 पछाडि चाहिँ देशको मैले भविष्य राम्रो देखिरहेको छुइनँ।
भनेपछि यसरी कविता लेख्नको लागि, जुन कविता एउटा कम्पोज गर्नको लागि हजुरले कति समय खर्च लाग्यो?
समय परिस्थिति चाहिँ कस्तो हुन्छ नि तपाईँको, कुनै कुनै त छिटै हुन्छ, सरल लेखिन्छ। हामी त लेखेको कुराहरू आफ्नो कल्पनालाई लेख्नु त हो, अनि कल्पना लेख्दै गर्दै अब कुनै कुनै छिटै हुन्छ, कुनै कुनै चाहिँ अब शब्दहरू अलिकति नमिलेर समय लाग्छ केही, फेरि अब त्यो फेरि पनि गरेर बनाउनुपर्छ।
हजुर। भनेपछि यो जुन कविताको हामी कुरा गर्दैछौँ होइन, यो कविताको सार हाम्रा दर्शक महानुभावहरूलाई पनि यसो सुनाइदिनुहोस्।
हजुर।
कठै मेरो देश तिम्रो के दोष थियो र, कठै मेरो देश तिम्रो के दोष थियो र, तिमीलाई बारम्बार जहीँ तहीँ जहिले तहिले दोहन गर्दा नि तिमीले नदुखे जस्तो गरी जबरजस्ती सहनु परेको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? तिम्रो छातीमा दनदनी आगो दन्काएर जिउँदै तिमीलाई जलाउँदा नि तिमीले आथासम्म भन्नु नपाई तिमी खरानी भएको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? तिम्रा काखमा रमाइरहेका तिम्रो नाबालक सन्तानहरूको काखैमा हत्या हुँदा पनि निरीह भएर टुलु टुलु हेर्नु परेको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? भविष्यको सपना बोकेर हिँडिरहेका दैनिक हजारौँ युवाहरू रोजगारको लागि विदेशिँदा अश्रुधारा खसाएर बिदा गर्नु सिवाय तिमीसँग केही उपाय नभएको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? तिमीले तिम्रा स्वाधीनता कसैको अगाडि झुक्नु नदिएर तिम्रा नागरिकहरूलाई छाती फुकाएर गौरवका साथ वीर नेपालीको सन्तान हुँ भन्न सिकाएको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? मिठो मसिनो जे जस्तो खाएर भए पनि तिम्रो लालन पालनमा स्वतन्त्र भएर स्वाभिमान भएर बाँच्नुपर्छ नानीहरू भनेर तिमीले हामीहरूलाई सम्झाएको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? आन्तरिक कलह जे जस्तो भए पनि घरभित्रै समाधान गर्नुपर्छ, सार्वभौम सत्ता पराधीनमा दिनुहुन्न बाबु भनी तिमीले हामीलाई बारम्बार भनेको होइन र? कठै मेरो देश, सधैँ सधैँ मेरै भइराखोस्, कहीँ कतै कहिल्यै पराईको हातमा नजाओस्। धन्यवाद।
यसरी कविता निकै भावुक तपाईँले सिर्जना गर्नुभयो होइन?
हजुर।
यो सिर्जना गर्दा तपाईँ कतिको भावुक बन्नुभयो त्यो बेलामा?
अनि भावुक मैले अघि पनि भने, देशको भविष्य अझै पनि अन्यलमा छ होइन।
हजुर।
अहिले पनि के हुन्छ, कसो हुन्छ, कहाँ के हुने, के घटना हुने, किनभने यो अहिले पनि परिस्थिति हेर्नु, अहिलेको सरकार पनि ऊ त्यस्तो छ होइन, कुनै स्थिर सरकार छैन, अस्थिर सरकार छ। त्यस कारणले गर्दाखेरि देशको भविष्य अझै पनि राम्रो देखिएको छैन भने चाहिँ।
हजुर। देशको भविष्य अहिले तपाईँले राम्रो देखिरहनु भएको छैन। अब देशको भविष्य राम्रो हुनको लागि, स्थिर सरकार हुनको लागि चाहिँ के हुनु पर्ला हजुर?
हजुर। यसको लागि चाहिँ देशको बारेमा चिन्तनशील मान्छेले नेतृत्व गर्नुपर्छ राजनीतिमा। राजनीति तपाईँको एकदमै खराब मान्छेहरूको हातमा परिरहेको छ अहिले होइन। तपाईँ व्यापारी टाइपको मान्छेहरू, यो बदमासी टाइप अपराधी मान्छेहरूको हातमा छ। र देशको बारेमा चिन्तनशील मान्छेहरू, देशको बोक्ने मान्छेहरू, चिन्ता बोक्ने मान्छेहरूले नेतृत्व गर्यो भने देश सुध्रिन्छ, छिटै सुध्रिन्छ, धेरै लाग्दैन। हामीले विश्वमा धेरै ठाउँ देखेको छौँ, सिङ्गापुर, मलेसियाहरू होइन, कति छिटो छोटो समयमा उनीहरूले कति परिवर्तन गर्यो।
हजुर।
यहाँ पनि हुनसक्थ्यो लगभग लगभग त्यही 45 साल नेपालको जुन प्रजातन्त्र आयो त्यतिमै उनीहरू पनि स्वतन्त्र भएको।
हो।
तर यहाँ अवस्था जस्तो तस्तै भयो, झन् झन् विकराल भयो, उनीहरू चाहिँ कहाँबाट कहाँ पुगिसक्यो। त्यसो यो नेतृत्व चाहिँ राम्रो चाहियो।
भनेपछि अहिले उदयमान नेतृत्वहरू पनि आइरहेका छन् होइन नेपालमा, जो हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता मान्छेहरू आइरहेका छन्, उहाँहरूको कतिको आवश्यकता देख्नुहुन्छ हजुरले?
हजुर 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 हजुर। होइन, उहाँहरूको अब तपाईँको नेतृत्व यो अहिले आउने बेग्लै कुरा हो। नेतृत्वमा पुगेपछि उहाँले जुन नेतृत्व गर्नुहुन्छ त्यो बेला उहाँको कार्यशैलीबाट थाहा पाइन्छ, अहिले नै भन्न सकिँदैन,
ए मूल्याङ्कन चाहिँ नेतृत्वमा पुगिसकेपछि मात्र हामीले भन्न सक्ने अवस्था हुन्छ भन्ने।
पुगिसकेपछि मात्र हुन्छ। भाषण गर्न त के छ र, म पनि गरिदिन्छु भाषण, यस्तो गर्छु, उस्तो गर्छु, उस्तो गर्छु, तर आफ्नो पुगिसकेको ठाउँमा पुगेर कतिको उसले गर्नु सक्छ भन्ने कुरा त्यसपछि मात्र थाहा पाइन्छ।
भनेपछि तपाईँले एकदमै देशको चिन्ता गर्नुभयो, जुन चाहिँ 2 दिनमै देश खरानीमय भयो र त्यो खरानी भइसकेपछि तपाईँले यो कविता सिर्जना गर्नुभयो होइन।
खरानी नै भयो, खरानी भयो। हजुर
कविता सिर्जना गर्नु भइसकेपछि धेरै फेसबुकहरूमा पनि आए र मैले पनि यसो हेरेँ अनि तपाईँको भावना देशप्रति अत्यन्तै लगाव रहेको देखियो।
हजुर हजुर, त्यसले रुचायो। हजुर
अनि सम्पूर्ण दर्शक महानुभावहरूले पनि पक्कै पनि तपाईँलाई हेरि नै रहनु भएको छ, तपाईँका कविताहरू पनि हेरिरहनु भएको छ।
हजुर।
अब यो पछाडि तपाईँको विशेष गरी कविताहरू के कति आउँदैछन्, के छ हजुरको योजना?
अब यो म तत्कालै अब आज तपाईँको मङ्सिरको 25-26 गते भयो, अब यो पुसको पहिलो हप्ता या पहिलो हप्तातिर नै लगभग लगभग यहाँ अतिथिहरू जसलाई बोलाउनु पऱ्यो उहाँहरू अलिक व्यस्तताले गर्दाखेरि भइरहेको छैन। मैले यो सुम्निमा पारुहाङ जुन धरानमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने तयारी गरिराख्नु भएको छ र सुम्निमा पारुहाङ किराँत जातिको के हो भन्ने चाहिँ मैले होइन, अब यो किराँतको मात्र होइन, यो सबै नेपालीको सम्पत्ति हो भनेर एउटा भिडियो फेरि बनाइसकेको छु। कवितालाई मैले त्यो कवितालाई रेकर्डिङ गरेर भिडियो बनाउने गरेको छु। अब छिटो नै आउँछ त्यो पनि तपाईँको हाइकिङ बाबा युट्युब च्यानलमै आउँछ। भ्याउनुहुन्छ भने त्यो कार्यक्रमको बारेमा हामी जानकारी गराउँछौँ, सार्वजनिक गरेर आइदिनु होला। यो चाहिँ उद्योग वाणिज्य सङ्घको सभा हलमा हुन्छ, अनि ठुलो त्यहाँ एलइडी स्क्रिन भएकोले गर्दाखेरि होइन, त्यस कारणले तपाईँहरू आइदिनु भएन भने त्यो पनि तपाईँको हाइकिङ बाबा युट्युबमा हेरिदिनु होला।
ए हजुर।
हवस्।
भनेपछि अब हामी जाँदा जाँदैछौँ, हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू जो हजुरको कृति हेरेर अहिले चाहिँ एकदमै आनन्दित लिइरहनु भएको छ, तपाईँलाई चिन्नुहुने, तपाईँको अभियानलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने देशको माया चाहिँ तपाईँको हामी यो ढाका टोपी अनि टोपीमा खुकुरी र दौरा सुरुवाल लाएर मात्र हुँदैन, देशको माया चाहिँ मनमा लिनुपर्छ र देशको अहिले अवस्थालाई हामीले बुझेर हामी सबैले एकजुट भएर साथ सहयोग गरेर कुशल नेतृत्वको हातमा सुम्पिनुपर्छ भन्ने भन्न चाहन्छु।
र विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।